गोवर्धन पूजाको अवसरमा 2082 सालको तिहारको आज गोवर्धन गाईपूजा हाम्रा भान्जा प्रतीक बास्तोलाले यहाँ वैदिक विधिद्वारा एकदमै चाहिँ गौ पूजन गर्न लाग्नु भएको छ।
गाई पूजा भन्छ गोवर्धन।
अहिले उहाँले
आउनु आमा, तपाईँले पनि लगाइदिनु।
तेलले स्नान
ॐ गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसाम्यहम्। ॐ नमो गोभ्यः श्रीमतीभ्यः सौरभीभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः।
वैदिक विधिद्वारा भान्जाले मन्त्रपाठ गरिरहनु भएको छ।
ॐ ऐरावती धेनुमती भूतगुंस्यवसिनी मनवेतस्य यस्कम्नारोदसी विष्णवे ते तथा पृथिवी मायुख्यै स्वाहा।
खाना दिनुहुन्न नि, हिजो खाने व्यवस्था गरिदिएको थिएँ बाछीले, हुन्न?
अहिले खाना दिने पूजा भए चल्दैन अहिले नि,
ल बा आउनु, हात गोडा धो।
यत्तिकै सन्तक्रिया चलेको भन्न मिल्दैन, चले पनि
ऊ सौतो पालो उता राख्नु है कुन चाहिँ
कति ज्ञानी भयो नि, दिनदिनै पानीमा नुहाइदिएर गरिदिए
पूजा गर्ने हो, पूजा गर्ने हो।
अहिले नातिनु नि भए
पहिला तेल लाउने अरे,
आउनु तेल लगाइदिनु बेला आउनु मामा नि आएर लगाइदियो हुन्छ नि बरु एकछिन
म के दिन्छु
यसो लाउन त यसो लगाइदिनुहुन्छ क्या भयो। त्यहाँ अलि तेल दल्ने कसरी हो, तेल दल्दिनु नि त्यसो भए नगर्नु नि त।
तेल लगाइदिएका छन् हाम्रो भान्जाश्रीले गौमातालाई
ल ल पुच्छरमा हाल्ने फेरि यहाँ अलि
तेल लगाएको अवस्था छ। वैदिक विधिद्वारा गौ पूजन गर्न लागिरहेका छौँ हामी।
भयो आमा। ल यो हुन्थ्यो, यति त भ्याइदिन पायो
अर्को गाईलाई पनि लगाइदिनुहुन्छ क्या।
आयो गाई लागि
अर्को
जाउँ
लगाइदिउँ।
नुहाउँदै गर्नु अर्को मोटीले चाहिँ।
जाउँ ल
ल अब के गर्ने हो?
अब हामीले गर्नुपर्छ के भन्दा एकचोटि हात धुनुपर्छ आमा, एकचोटि हात धुनु त आमा तपाईँले मैले
जय गौमाता। बाजा नआयो, गाई पनि बारतिर हेरिछन्।
त्यो त हाम्रै गाई त जसले सेवा गर्छ उति जति हेर्ने
ल अब अलि अगाडि चाँडै बढौँ।
व्रतमा आनन्दले गर्ने हो पूजा भनेको, आत्तिन नि हुन्न।
गौ आत्तिसक्नु हो।
आत्ति आत्ति छैन नि गाउँ बिहानै छैन। अब त्यहाँमा ढाप मार्ने हो कि पहिला
ए ल
ल आइ गरिनु
अहिले हामी गौ पूजा देवघाटबाट गौ पूजा
यसो फेचा त
यो
देखाइरहेका छौँ। हाम्रो भान्जा प्रतीक बास्तोला जो गुरुकुलमा महर्षि परमानन्द संस्कृत गुरुकुलमा चाहिँ कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ।
हुन्छ महर्षि फाउन्डेसन भनेर आउनु
र
केले गर्ने दिउलीले गरौँ कि हातले नै गरौँ?
अहिले गाई कराएको अवस्था छ, हामी दृश्यमा देखाइरहेका छौँ। गौमाता कराउनु भयो।
म हातले गर्छु, तपाईँ दिउले पनि गरिदिनु त के भयो?
ल
तपाईँलाई कलशले गर्न मन आउँछ कि केले गर्न मन आउँछ?
गौमाताले आज यता चाहिँ भान्जाश्री अबले अब ढाब लाउने तयारी गर्दै हुनुहुन्छ। गाईलाई ढाब लाउने हातैले उहाँले लाउँदै हुनुहुन्छ।
ॐ ऐरावती धेनुमती भूतगुंस्यवसिनी मनवेतस्य व्यस्कम्नारोधसि विष्णवेति दार्धार्थ पृथिवी मायुख्यैः स्वाहा। ॐ गवये नमः। ॐ ऐरावती धेनुमती भूतगुंस्यवसिनी मनवेदस्य व्यस्कम्नारोधसि विष्णवेति ताथर्थ पृथिवी मायुख्यैः स्वाहा।
लानु नलाने।
ऐरावती धेनुमती भूतगुंस्यवसिनी मनवेदस्य व्यस्कम्नारोधसि
ए बल्ल लायो
जय गौमाता।
विष्णवेति दाधार्थ पृथ्वी मायुख्यैः स्वाहा।
गौरी। ल अब जिस्काइरहे जस्तो भयो के हुँदैन।
ऐरावती धेनुमती भूतगुंस्यवसिनी मनवेदस्य व्यस्कम्नारोधसि विष्णवेति तथार्थ
लजावती जसरी लजाइरहेकी छिन्
मायुख्यैः स्वाहा।
गौमाता।
गवये नमः। भयो आमा। अब क्यारम भन्दाखेरि हामीले गौमाताको एकचोटि हात धुौँ, हात धुौँ त आमा, एकचोटि
भित्र
भातभित्र
हात धुौँ भनेको एकचोटि।
ल।
यसरी हामी दृश्यमा देखाइरहेका छौँ। गौ पूजनको दृश्य हो।
अब
वैदिक विधिद्वारा हाम्रा भान्जाश्रीले अब यहाँ घन्टी उहाँले आफ्नै
ल आउन आमा।
लिएर आएर यसरी घन्टी गाईलाई घन्टी बाँध्ने तर्खरमा हुनुहुन्छ।
ॐ नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः।
ल
ओम इरावती धेनु।
यसरी हो।
अन्त कसरी यस्तो सिस्टमले बनाएको हुन्छ।
कतिको ठिक्क बनाउने?
यतिको अलिक ठुलो जान्छ, यतिको ठुलै घन्टी ठुलो भन्नको घन्टी ठुलै ल्यायो भने त पछि पर्छ नि मामा, गाई भइरहनुहोस् न सधैँलाई।
अलिक ठुलो भएन घन्टी भने।
ल
भयो,
ल अब के गर्नुपर्छ भन्दा चाहिँ
अब पूजा
ऊ पछि त
अक्षता ल्याउनु। अब चाहिँ गाई योग्य भयो नि, ऊ जति भयो नि कि अब त के काम दिएन जति भयो नि, घन्टी के भयो नि। अब चाहिँ हामीले पूजा गर्छौँ ल आमा।
कस्तो सिधा त नभएको आयो।
हुन्छ, यो यस्तै राम्रो केमिकल नहालेको हो नि एकदमै।
यहाँ अहिले आउने बाले बनाउन हो। ए कति बनाएर सिँदुरु छ, रुरी बेच्नुहुन्छ।
ओम इरावती धेनुमती भूतगुंस्यवसिनी मनवेदस्य विस्कम्नारोदस्य विष्णवे ते तथा पृथ्वी मायुख्यैः स्वाहा।
गौरी
भयो आमा, हेर्दै कति राम्रो लगाइदियो। यत्रो माथि नछाप्ने कि हुन्छ।
मैले आउनु पर्नु।
ल थोरै लगाइदिनु है, त्यो नबिग्रियोस्, तल तल थपेर बरु। हो
ल
तल थप्नु अरे माथि नलैजानु।
बिगार्ने कामहरू हुन्छ नि भाइ।
भयो भयो भयो, माथि सर्किदिनु हुन्छ बरु। ल भयो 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 भयो। ल अब चाहिँ हामीले माला लगाइदिने अब चाहिँ बरु।
अब फुलको माला,
अब तर्नु परेन
अब
माला लासी हो, भ्यासी हो कि
भवसागर।
भवसागर त देवीलाई पहिला भ्याउने, खुवाउने मजाले, अनि खाना खाँदै भवसागर तर्ने कि उनलाई।
खै त दिया खै यहाँ दिया बनाएन, यहाँ दिया बनाएन।
दिया बालेर हेर्नु होइन
ल त नि, ल आउनु आमा आउनु तपाईँ नि यसो।
गौरी।
गाईलाई माला
ओम माल्यादिनी सुगन्धिनी मालित्य विनिवेदो मया नितानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्।
मन्त्रसहित माल्यार्पण भइरहेको छ।
ॐ गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसाम्यहम्। ॐ ईरावती धेनुमती भूतगुंस्यवसिनी मनवेतस्य विस्कब्नारोदसी विष्णवे ते ददात्यार्थ पृथिवी मायुख्यैः स्वाहा। गवये नमः। गौरवे ब्रह्म विष्णु महेश्वराय नमः।
ए उता नि यहाँको डोरो लगाइदिने हो भने भ्याइयो पूजा।
त्यो त अन्तिममा हो कि पुच्छरमा लाउने, अन्तिममा अहिले कहाँ पूजा क्या लगाउने अहिले।
बाले लगाइदिन्छु न।